हिन्दू मुस्लिम बौद्ध इसाई,
भारत आमाको चार सिपाही।
हिन्दू मुस्लिम बौद्ध इसाई,
हिन्दू मुस्लिम बौद्ध इसाई,
हिन्दू मुस्लिम बौद्ध इसाई,
आपस में सब भाई भाई।
हिन्दू मुस्लिम बौद्ध इसाई,
आपस में सब भाई भाई।
विश्वमा शान्ति कसरी हुन्छ?
आत्मज्ञानले, आत्मज्ञानले।
घर घरमा शान्ति कसरी हुन्छ?
आत्मज्ञानले, आत्मज्ञानले।
आत्मज्ञान कहाँ पाइन्छ?
हिन्दू मुस्लिम बौद्ध इसाई,
जाग्नेछौँ, जगाउनेछौँ।
आत्मज्ञान फैलाउने।
हामी एक हुनुपर्छ, हामी चर्किनु हुँदैन, हामी उत्सर्ग भएर अगाडि बढ्नुपर्छ र हामी आलस्य भएर बस्नु हुँदैन। हामीमा जागरुकता हुनुपर्छ। हामीले मानवताको प्रचार गर्नुपर्छ, हामीले ज्ञानको प्रचार प्रसार गर्नुपर्छ। ज्ञान भयो भने मात्रै, ज्ञानको माध्यमद्वारा मात्रै भारत देश महान बन्न सक्छ। ज्ञानको अनुसरणद्वारा मात्रै यो देशमा राम राज्य स्थापित हुन सक्छ। राम राज्यको स्थापना कसरी हुन्छ? राम राज्यको स्थापना, स्वर्गको स्थापना कसरी हुन्छ? भारतमा राम राज्य कसरी आउँछ भन्ने कुरा जबसम्म व्यक्तिको हृदयमा आत्मज्ञानद्वारा योग साधना हुँदैन, तबसम्म कुनै पनि व्यक्तिको हृदयमा राम राज्य अर्थात् त्यो ज्ञानको स्थापना हुँदैन।
आदिशक्ति जगतजननी श्री माता जी की जय। र दीप प्रज्वलनको साथसाथै भजन मण्डलीका कलाकारहरूलाई पनि दीप जलोस् भजन प्रस्तुत गरिदिनुहुन्छ भनी यहाँबाट म निवेदन राख्दै।
सेवा समिति बिजनबारी तहसिलको तत्त्वावधानमा आजको हामीले यो शोभायात्रालाई यो सम्पन्न गर्न सक्यौँ। विशेष गरेर आज 21 सेप्टेम्बर श्री सद्गुरुदेव सतपालजी महाराजजीको यो जन्मोत्सव र उहाँको यो पावन जन्मोत्सवको यो शुभ उपलक्ष्यमा मानव उत्थान सेवा समिति बिजनबारी तहसिलको तर्फबाट 2 दिवसीय कार्यक्रम हामीले सम्पन्न गरेको थियौँ, जो हिजो 20 तारिकको साँझ मात्र सेवादल अनि युथ प्रकोष्ठको भाइ बहिनी नानीहरूलाई लिएर शिविर राखेका थियौँ र त्यो शिविरको मुख्य उद्देश्य आजको यो रेली साथसाथै आजको जुन सत्सङ्ग कार्यक्रम छ त्यो सत्सङ्ग कार्यक्रमहरूलाई पनि कसरी कन्ट्रोलमा लिनुपर्ने भन्ने कुराहरू हिजोको शिविरमा सेवादल तथा युथको भाइ बहिनीहरूलाई हामीले त्यो प्रशिक्षण दिइसकेका छौँ। र आज ती भाइहरू सेवादलको स्वयंसेवक सेविकाहरूको एउटा जमर्कोमा भनौँ, उहाँहरूको एउटा सहयोगमा यो रेली पनि आज सम्पन्न हुन सक्यो। र बिहानै गएर हामीले जुन प्रकारले हस्पिटलमा पनि महाराजजीको यो जन्मोत्सवको उपलक्ष्यमा जति पनि बिमारीहरू, 30 जना बिमारीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई हामीले फ्रुटहरू, फल, हर्लिक्स इत्यादि कुराहरू हामीले त्यहाँ वितरण गर्ने कामहरू पूजनीय सन्त महात्माको बाहुलीद्वारा हामीले सम्पन्न गऱ्यौँ र त्यहाँ पनि सेवादलले भरपुर मात्रामा सहयोग गर्नुभएको थियो र सेवादलको स्वयंसेवक सेविकाहरूलाई लिएर नै फल वितरणको कार्यक्रम पनि त्यहाँनिर सम्पन्न भयो भने फेरि यो जुन शोभायात्राहरू निकाल्यौँ यसमा पनि युथ प्रकोष्ठको भाइ बहिनीहरू साथै सेवादलको जति पनि स्वयंसेवक सेविकाहरू थियो उहाँहरूले भरपुर सहयोग गर्नुभयो र उहाँहरूको एकदमै सक्रियतामा आजको यो हाम्रो शोभायात्रा पनि यसरी सफल हुन सक्यो। र अब फेरि पनि आफ्टरनुनको जुन हाम्रो कार्यक्रम छ र यो सत्सङ्ग कार्यक्रम अब फेरि आश्रममा गएर हुनेछ। र आज जति पनि प्रेमीहरू विभिन्न विशेष गरेर 13वटा शाखाबाट यहाँनिर प्रेमीहरू उपस्थित हुनुभएको छ, जहाँ रिम्बिक शाखादेखिको लिएर सोमसम्मको 13वटा शाखाको आज प्रेमीहरू यसरी एकत्रित भएर श्री गुरु महाराजको जन्मोत्सवको उपलक्ष्यमा यो एउटा शोभायात्रालाई निकाल्न सक्यौँ। र अब सत्सङ्ग कार्यक्रमहरू पनि छ र यसरी उहाँहरूले यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा म दिनेश सुब्बा, मानव उत्थान सेवा समिति बिजनबारी तहसिलको तर्फबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु। साथसाथै जति पनि हामीले यो शोभायात्राहरू लाँदाखेरि बजारमा जति पनि हामीले स्वागतहरू पायौँ, ती बजारवासीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै हस्पिटलमा जुन प्रकारले हामीले कार्यक्रम गऱ्यौँ र त्यहाँनिर हाम्रो हस्पिटलका डाक्टर साथसाथै नर्सहरू, पुलिस प्रशासन, थानाले पनि हामीलाई यो जुन प्रकारको प्रोसेसनको अनि यो आजको हाम्रो यो कार्यक्रमको निम्ति जुन प्रकारले पुलिस प्रशासनले पनि हामीलाई अनुमति पत्र प्राप्त गरिदिनु भयो है, अनुमति हामीलाई दिनुभयो, उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन्छौँ। उहाँहरूको यो अनुमति नपाएको भए आजको यो हाम्रो कार्यक्रम सफल हुने थिएन र हामी थानालाई पनि धन्यवाद नदिई सक्दैनौँ। र भन्दै समग्रमा जतिले पनि यो आजको कार्यक्रममा आनन्द लिनुभयो, सबै सबैलाई धन्यवाद।